यसो हेर्दाखेरि, विवेचन गर्दाखेरि सबैभन्दा ठुलो तपस्या कलियुगमा हो न्यायपूर्वक धन कमाउनु। कसैलाई नठगिकन, हुन्छ नि, कसैलाई नठगिकन, धोका नदिइकन धन आर्जन गर्नु, यो सबैभन्दा ठुलो तपस्या हुन्छ कलियुगमा। उता वेदव्यासजीले के भन्नुहुन्छ भन्दा, न्याय उपार्जन वित्तेन दशमांशेन धीमता ईश्वर प्रीत्यर्थमेव विनियोगश्च। उहाँ भन्नुहुन्छ न्यायपूर्वक आर्जन गरिएको धनको दशौं अंश ईश्वर प्रीत्यर्थ विनियोग गर्नु। न्यायपूर्वक कमाइएको धन, यदि हामीले कमाएको धनमा एक पैसा पनि अरूलाई ठगेर अथवा अरूलाई मर्कामा पारेर हामीले कमाएको छौँ भने त्यो पैसा, त्यो धन भगवत सेवामा लाग्न उपयोगी हुँदैन। यो एकदमै स्पष्ट कुरा छ यो। अब फेरि हजुरहरूको मनमा आउला होइन, कलियुगमा केही डिस्काउन्ट होला नि त त्यो कुरामा, किनकि कलियुगमा अब यस्तै छ, के गर्ने, बिजनेसको जमाना छ, अब बिजनेस भन्नु नै त्यही हो होइन, अलिकति चलाखीको युग हो यो। कुनै पनि डिस्काउन्ट छैन त्यसमा। श्रीमद् भागवतमा हेर्छौँ हामी, 4 ठाउँमा कलियुगलाई बास दिनुभयो परीक्षित महाराजले।